नमस्ते साथीहरू, म सौगात निरौला, स्वागत छ तपाईँलाई कथाको आँगनमा। आज हामीले एकदमै इन्ट्रेस्टिङ लोककथा लिएर आएको छौँ, जुन चाहिँ पुरानो चौतार र हराएको समयलाई एकदमै इन्ट्रेस्टिङ भावनात्मक बनाएर चाहिँ कथालाई प्रस्तुत गरिएको छ। तपाईँले कथालाई चाहिँ सुरुदेखि लास्टसम्म सुनिदिएर साथ दिनुहोला है त। मङ्सिरको सिरोटोले पहाडका भिराला पाखाहरूलाई छपक्कै छोपेको थियो। कुहिरोको एउटा ठूलो च्यादर हिमालको काखबाट बिस्तारै तल झर्दै गाउँका परालका टौवा र जस्तापाताका छाप्राहरूमाथि थुप्रिएको थियो। बिहानको ठिक ५:३० बजेको थियो। गाउँको सिरानमा रहेको मन्दिरको तामाको घन्टी बज्दा हरिबहादुर ओछ्यानमा जुरुक्क उठ्थे। ६८ वर्षको यो जीर्ण शरीरमा हिजोआज बाथको व्यथाले निकै सताउने गरेको थियो। ओछ्यानबाट खुट्टा भुइँमा टेक्दा उनका जोर्नीहरू कटकट खान्थे। उनले भित्तामा झुन्डेको आमाको तस्विरमा एकपटक पुलुक्क हेरे। त्यसपछि आफ्नो ओभानो देब्रे नाडीतिर हात पुर्याए। त्यहाँ वर्षौं पुरानो चाँदीको रङ उडेर फुस्रो भएको एचएमटी घडी बाँधिएको थियो। घडीको बाहिरी सिसामा अनगिन्ती कोरिएका धर्साहरू थिए। मानौ ती धर्साहरू हरिबहादुरको निधारका खुम्चेका धर्साहरूसँग प्रतिस्पर्धा गरिरहेका थिए। घडीको सेकेन्ड सुई हलिँदैन थियो। घण्टा र मिनटका सुईहरू ठिक ५:१५ मा अडेर बसेका थिए। हरिबहादुरले आफ्नो बुढी औँलाले घडीको फुस्रो सिसालाई बिस्तारै सुमसुम्यायो। उनका लागि यो मृत घडी चल्नु र नचल्नुको कुनै अर्थै थिएन, किनकि यसले देखाउने त्यो एउटै समय नै उनको बाँकी जीवनको एकमात्र सहारा थियो। कुइँ कुइँ गर्दै काठको पुरानो ढोका खोल्दै उनी पिँढीमा निस्के।
ओहो हरिदाई, आज त निकै चाँडै उठ्नु भएछ त। कुहिरोले त आँखा देखिँदैन त, चिसोमा त भित्रै बस्नु पर्थ्यो नि।
छिमेकी माइली बजेले डोकोमा घाँसको भारी बिसाउँदै भनिन्। उनको गाला चिसोले रातो भएको थियो। हरिबहादुरले आफ्नो पछ्यौरालाई अझ कसिलो गरी बेर्दै भने,
खै यो चिसो त बाहिरको हावा मात्र त हो, भित्रको आगो निभेपछि मान्छेलाई कुन चिसो कुन तातो। म त सधैँ जस्तो चौतारीतिरै लाग्छु।
उनले आफ्नो पुरानो काठको टेक्ने लोहोरो भुइँमा टेकाए। टेक्दा आउने ठक ठक आवाज गाउँको शान्त बिहानीमा एकनासले गुन्जियो। कुहिरोको बाक्लो पर्दालाई चिर्दै उनी सुस्तरी गाउँको डाँडामा रहेको बरपिपलको चौतारीतिर पाइला सार्न थाले। हरेक पाइलामा उनका आँखाहरू नाडीको त्यही ५:१५ मा अडिएको घडीमा पुग्थे। बाटोमा भेटिने साना केटाकेटीहरू उनलाई हेरेर हाँस्थे।
ओ हेर्न त्यहाँ, त्यो बौला बुवा त फेरि नचल्ने घडी हेर्दै हिँड्दै रहेछ।
तर हरिकाकाका कानहरू यी आवाजहरूका लागि धेरै पहिले नै बन्द भइसकेका थिए। काठमाडौँको अनामनगर बिहानको ठिक ७ बज्दा बाहिर सडकमा गाडीका हर्नहरू, ढल खन्ने मेसिनको आवाज र मानिसहरूको हतारको कोलाहल सुरु भइसकेको थियो। एउटा साँघुरो अपार्टमेन्टको दोस्रो तलामा रमेश आफ्नो ल्यापटप अगाडि राखेर टोलाएर बसिरहेको थियो। उसको आँखा राता थिए। रातभरि अफिसको सफ्टवेयरको समस्या सच्याउँदा उसले एक मिनट पनि आँखा चिम्लिन पाएकै थिएन।
कतिन्जेल यो स्क्रिनमा मात्र घोरिरहने, चिया पकाएर कपमै जमेको आधा घन्टा भइसक्यो।
सरिताले भान्साबाट प्लेटमा रोटी राख्दै भनिन्। रमेशले टाउको समात्दै भन्यो,
सरिता, यो सहरमा समय कसरी बग्छ मैले त बुझ्न सकेकै छैन भने। लाग्छ म एउटा यस्तो मेसिन हुँ जसमा केवल डेडलाइनको सफ्टवेयर इन्स्टल गरिएको छ। अलिकति ढिलो भयो भने सबै कुरा भत्किन्छ।
त्यत्तिकैमा उसको मोबाइल टेबलमा थर्कियो। स्क्रिनमा गाउँका रामदास काकाको नाम चम्कियो। रमेशले हतार हतार फोन कानमा गुन्जायो।
काका नमस्ते है, गाउँतिर सब ठिक छ नि? बुवाको स्वास्थ्य कस्तो छ?
रामदासको सुस्केरा फोनबाटै सुनिन्थ्यो।
बाबु रमेश, सबै ठिक हुन्थ्यो भने त मैले तिमीलाई यस्तो व्यस्त समयमा किन फोन गर्थेँ र? तिम्रो बुवाको हालत हिजो आज असाध्यै बिग्रिएको छ। उनी घरमा एक मिनट पनि बस्दैनन्। राति पनि उठेर चौतारीतिर जान खोज्छन्, कसैसँग कुरा गरे जस्तै गरेर फतफताउँछन्। गाउँका केटाकेटीहरूले उनलाई जिस्काउन थालेका छन्। कोही त भन्छन् बुढो मान्छे सडकमा बौलाएर मर्ने भयो भनेर। बाबु, तिमी जतिसुकै व्यस्त भए पनि एकपटक गाउँ आउनै पर्छ। ढिलो गर्यो भने पस्ताउनु पर्ला।
फोन काटियो, तर रमेशको कानमा बौलाएर मर्ने भयो भन्ने शब्दहरू बारम्बार ठोकिरहे। उसको हात काप्यो। उसले आफ्नो अगाडि रहेको कम्प्युटर स्क्रिन बन्द गर्यो, जसमा हजारौं लाइनका कोडहरू थिए। ती कोडहरू आज उसलाई आफ्नो बुवाको मानसिक रोगभन्दा तुच्छ लागे। त्यस दिन अफिसबाट चाँडै फर्केर रमेश कोठाको कुनामा चुपचाप बसिरहेको थियो। सरिताले उसको अवस्था बुझिन्। उनले रमेशको छेउमा बसेर उनको काँधमा हात राखिन्।
तपाईँ धेरै चिन्ता नगर्नुहोस्, हामी भोलि नै गाउँ जाने तयारी गरौँ बरु।
सरिताले नम्र स्वरमा भनिन्। रमेशले सरिताको हात समात्दै आँखामा आँसु भरेर भन्यो,
सरिता, मलाई त आफैसँग रिस उठेर आउँछ। म यहाँ सहरमा लाखौँको सफ्टवेयर बनाउँछु, मानिसहरूको जीवन सजिलो बनाउने प्रविधिको कुरा गर्छु, तर आफ्नै बुवा गाउँमा एक्लै मानसिक रोगसँग लडिरहनु भएको छ। मलाई थाहै भएन। आमा बितेपछि मैले बुवालाई सहर आउन कति आग्रह गरेँ, तर उहाँले सधैँ अस्वीकार गर्नुभयो। मलाई लाग्थ्यो उहाँ जिद्दी हुनुहुन्छ, तर अहिले बुझ्दैछु उहाँको त्यो जिद्दीभित्र कुनै ठुलो पीडा लुकेको छ।
सरिताले भनिन्,
बुवालाई डिप्रेसन भएको हुनसक्छ। सहरमा ठुलो अस्पतालहरू छन्, राम्रो ठाउँहरू पनि छन्। हामी त्यहीँ लगेर उहाँको उपचार गराउनेछौँ। तपाईँ चिन्ता नगर्नुहोस्, म ब्याग प्याक गर्छु।
त्यो रात रमेशले कोठाको बत्ती निभाए पनि निदाउनै सकेन। झ्यालबाट काठमाडौँको आकाशमा देखिने धमिलो ताराहरूलाई हेर्दै उसले सोच्न थाल्यो, गाउँको त्यो पुरानो घर जहाँ आँगनमा सयपत्री फुल फुल्थे र बुवाले बेलुकी पख तुलसीको मठमा दियो बाल्थे, कि त्यो गाउँको शान्ति र बुवाको रोगबीच कुनै सम्बन्ध थियो? उसले निर्णय गर्यो, जसरी भए पनि बुवालाई सहरमा ल्याएरै छोड्ने। भोलिपल्टै बेलुकी पख लामो र कष्टकर यात्रापछि रमेश गाउँको बाटो हुँदै उकालो चढ्दै गयो। गाउँको हावामा अझै पनि त्यही चिसो पिपलको पातको बास्ना र ओसिलो माटोको सुगन्ध थियो। तर रमेशको मनमा भने एउटा ठूलो छटपटी थियो। ऊ सिधै आफ्नो पुरानो घर नगई गाउँको मुख्य चौतारीतिर लाग्यो। चौतारीमा बर र पिपलका लामा लामा जटाहरू भुइँसम्म झुन्डिएका थिए। त्यही जटाको छायामुनि एउटा कालो र चिसो ढुङ्गामा हरिबहादुर बसिरहेका थिए। उनको जीर्ण सुतीको मजेत्रो हावामा फरफराइरहेको थियो। उनको देब्रे हात अलिकति अगाडि बढेको थियो र आँखा नाडीको त्यही पुरानो चल्न छोडेको एचएमटी घडीमा अडिएका थिए। उनको अनुहारमा एउटा अनौठो, शान्त तर निकै गहिरो मुस्कान थियो। रमेशका पाइलाहरू चौतारीको ढुङ्गे सिँढीमा ठोकिँदा खटखट आवाज आयो। हरिबहादुरले बिस्तारै टाउको उठाए। उनका धमिलो भइसकेका आँखाहरू छोरामाथि परे, तर उनको अनुहारमा कुनै अचम्म वा उत्साह देखिएन। मानौ उनलाई रमेश आउने कुरा पहिले नै थाहा थियो।
आयो बाबु,
हरिबहादुरको धोत्रो आवाज हावामा मिसियो।
तिमी आउन अलिकति ढिलो गर्यो। मैले त तिमीलाई 5:15 आउँछौ कि भनेर बाटो हेरिरहेको थिएँ। हेर त, यो घडीले सधैँ सही समय देखाउँछ।
रमेशले बुवाको अगाडि उभिएर उनको देब्रे हात समात्यो। घडीको सिसा पुरै फुटेर भित्रको सेतो डायलमा धुलो जमिसकेको थियो। रमेशको स्वरमा आक्रोश र करुणा मिसिएको थियो।
हे बुवा, यो घडी त बिग्रेको छ त। यसको सुई हल्लिँदैन। यसले समय होइन, केवल भ्रम देखाइरहेको छ। उठ्नुहोस्, घर जाउँ अब। यो सुईले तपाईँको आङ कामिसक्यो।
हरिबहादुरले आफ्नो हात रमेशको पन्जाबाट बिस्तारै फुत्काए र घडीलाई आफ्नो छाती नजिकै लैजाँदै भने,
तिम्रा लागि यो मेसिन बिग्रेको होला रमेश, तर मेरा लागि यो ब्रह्माण्डको सबैभन्दा ठुलो सत्य हो। तिमी सहरका मान्छे चल्ने घडीको पछि कुद्छौ, म नचल्ने समयभित्र आफ्नो संसार खोज्छु।
रमेशले लामो सास तान्यो। उसलाई विश्वास भयो, बुवाको मानसिक सन्तुलन पूर्ण रूपमा गुमेको छ। साँझ ढलिसकेको थियो। पुरानो घरको भान्सा कोठामा अँध्यारो कुनाहरूमा माकुराका जालाहरू झुन्डिएका थिए। रमेशले दाउराको चुलोमा आगो बालेर चिया पकायो। चियाको बाफले भान्सा कोठामा एउटा न्यानोपन ल्याउन खोजे पनि बाबु छोराबीचको मौनता त्योभन्दा धेरै चिसो थियो। रमेशले चियाको गिलास बुवाको अगाडि राख्दै भन्यो,
बुवा, मैले सहरमा तपाईँको उपचारका लागि सबै प्रबन्ध मिलाएको छु। भोलि नै हामी काठमाडौँ जाँदैछौँ। म चाहिँ तपाईँलाई यो गाउँमा एक्लै मानिसहरूको हाँसोको पात्र बनाएर चाहिँ छोड्न मन छैन।
हरिबहादुरले तातो चियाको एक घुड्को लिए। उनले बाहिरको अँध्यारो जङ्गलतिर हेर्दै भने,
काठमाडौँ, त्यो गाडीको धुवाँ, मान्छेहरूको भिड र सिमेन्टका कोठाहरूमा म त बस्न सक्दिनँ बाबु। त्यहाँ समय यति चाँडो कुद्छ कि मान्छेले आफ्नो ओछ्यानमा मर्न पनि समय पाउँदैन। मलाई मेरो यो चौतारी र यो पुरानो घर नै प्यारो छ। तर बुवा, तपाईँको यो पागलपनले मेरो कति बदनामी भइसकेको छ, तपाईँलाई थाहा छ?
रमेशले आफ्नो संयम गुमाउँदै टेबलमा हात ठोक्यो।
मानिसहरू मलाई भन्छन्, छोरा काठमाडौँमा यस आराम गर्दैछ, बुवा गाउँमा बौलाएर सडकमा हिँड्छ। एउटा नचल्ने घडी समातेर चौतारीमा दिनभरि बस्नु कुन चाहिँ चेतना हो यो? तपाईँलाई आफ्नो छोराको अलिकति पनि माया छैन?
हरिबहादुरले चियाको गिलास बिस्तारै भुइँमा राखे। उनका आँखामा क्रोध होइन, एउटा अनौठो कारुणिकता थियो। उनले आफ्नो नाडीको घडीलाई सुमसुम्याउँदै शान्त स्वरमा भने,
रमेश, तिमी मलाई बौला भन्छौ किनकि तिमी केवल बाहिरको संसार देख्छौ। तर जुन दिन तिमीले यो ५:१५ को वास्तविक अर्थ बुझ्नेछौ, त्यो दिन तिमी आफै यो चौतारीको ढुङ्गालाई समातेर रुनेछौ र त्यति बेला म तिम्रो आँसु पुस्न यहाँ हुने छैन।
यो संवादपछि भान्सा कोठा झनै अँध्यारो र चिसो भयो। भोलिपल्ट बिहान गाउँको माइलाको चिया पसलमा सधैँझैँ मानिसहरूको भिड थियो। चियाको कितलीबाट निस्केको बाफ र स्थानीय राजनीतिको गफले पसल तातिएको थियो। रमेश जब त्यहाँ पुग्यो, मानिसहरू अचानक शान्त भए र कानेखुसी गर्न थाले।
अरे रमेश बाबु, नमस्ते है। काठमाडौँबाट कहिले आउनुभयो?
पसले माइलाले चियाको गिलास सफा गर्दै सोध्यो। रमेशले चिया अर्डर गर्दै भन्यो,
हिजो बेलुका आइपुगेको माइला दाई, बुवाको स्वास्थ्यको बारेमा बुझ्न आएको हो।
छेउको बेन्चमा बसिरहेको गाउँका एक वृद्ध रामबहादुरले आफ्नो चुरोटको धुवाँ उडाउँदै भने,
ए बाबु रमेश, तिम्रो बुवाको रोग चाहिँ सामान्य होइन है। हामी त भन्छौँ श्रीमती बितेपछि उनलाई भूत प्रेतले समात्यो। त्यो चौतारीमा वर्षौँ पहिले कोही मरेको थियो अरे, त्यही मर्ने मान्छेको आत्मा त्यो घडीमा पसेको छ। त्यसैले उनले त्यो घडी कसैलाई छुन पनि दिँदैनन्।
अर्को एक गाउँलेले थपे,
ए हो त बाबु हो, तिम्रो बुवाले त राति राति पनि उठेर त्यो घडीसँग कुरा गरेको मैले आफ्नो कानले सुनेको छु। उनी भन्छन्, बाबु तिम्रो सास चलिरहेछ, मेरो घडी रोकिएको पनि केही छैन। यो त सरासर कुनै तन्त्र मन्त्र वा प्रेतात्माको खेल हो यो।
गाउँलेका यी अन्धविश्वासी र तीखा कुराहरूले रमेशको टाउको दुखायो। उसलाई गाउँघरको यो अज्ञानताप्रति रिस उठ्यो, तर साथै आफ्ना बुवाको व्यवहारले गर्दा यो अवस्था सृजना भएकोमा झनै ग्लानि महसुस भयो। उनले मनमा नै सोच्यो,
बुवाको यो रोगलाई म जसरी पनि निको पार्नेछु। आज राति म जसरी भए पनि त्यो घडी उनको नाडीबाट फुकालेर फालिदिनेछु, ताकि यो भ्रम सधैँको लागि समाप्त होस्।
रातिको 11:30 बजिसकेको थियो। बाहिरको चिसो सिरेटो झ्यालको काप कापबाट छिरेर सानो सुसेली हालिरहेको थियो। रमेश आफ्नो बाल्यकालको कोठामा काठको पुरानो खाटमा पल्टिएको थियो। कपासको सिरक ओढे पनि उसको मनभित्रको चिसोपन मेटिएकै थिएन। सिरकबाट आएको ओसिलो ओखती र पुरानो लुगाको गन्ध आउँथ्यो, जुन गन्धले उसलाई बाल्यकालको गल्ली गल्ली घुमाइरहेको थियो। उसले कोठाको कुनामा रहेको फलामको पुरानो सन्दुकतिर हेऱ्यो। उठेर बिस्तारै त्यसको ख्याल आएको ताला खोल्यो। बाकस खोल्दा काठ र पुराना कापीहरूको एउटा चिसो सुगन्ध फैलियो। बाकसभित्र उसले सानो छँदा कखको गरेको पुरानो स्लेट, फुटेका सिसा कलम र एउटा मैल परेको कापी फेला पर्यो। कापीका पानाहरू पल्टाउँदै जाँदा एउटा पुरानो ब्ल्याक एन्ड व्हाइट तस्बिर भुइँमा खस्यो। रमेशले भुइँबाट तस्बिर टिप्यो। त्यसमा उसकी आमा गङ्गादेवी पिँढीमा बसेर फरियाको सप्कोले रमेशको नाक पुछिदिँदै थिइन् र छेउमा युवावस्थाका हरिबहादुर एउटा खुकुरी कम्मरमा भिरेर गर्वका साथ मुस्कुराइरहेका थिए। तस्बिरको पछाडि मधुरो मसीले बुवाकै हस्तलेखमा लेखिएको थियो, हाम्रो काखको चरा रमेश, भगवानले यसलाई सधैँ सुरक्षित राखुन्। 2058 साल। रमेशको छाती गाँठो परेर आयो। उसलाई धुमिल यादहरू आउन थाले। आमाले राति सुत्ने बेलामा गुन्युचोलीको फेरो समातेर सुनाउने एकादेशका कथाहरू अनि बुवाले गाउँको मेलाबाट फर्कँदा किनिदिएका रातो प्लास्टिकका सिटी। सहरको कम्प्युटर स्क्रिन र डलरको हिसाबमा हराउँदा हराउँदा उसले आफ्नो विगतको यो अमूल्य पाटो कति सजिलै बिर्सिएछ। ऊ जति जति सहरको आधुनिक बन्दै गयो, उति उति आफ्नो जगबाट टाढा हुँदै गएको आभास उसलाई भयो। तर बुवाको यो मानसिक हटको पछाडि के रहस्य थियो? उसले त्यो घडीलाई जसरी भए पनि आफ्नो हातमा लिएर हेर्ने दृढ सङ्कल्प गर्यो। रात छिप्पिँदै गयो। गाउँका कुकुरहरू टाढा कतै रोएको आवाज एकनासले आइरहेको थियो। रमेश बिस्तारै ओछ्यानबाट उठ्यो। उसको पैतालाले काठको फले कुल्चिँदा क्रिक क्रिक आवाज आयो। ऊ बिस्तारै बिरालोको चालमा बुवाको कोठाको ढोका ढोका हुँदै भित्र छिर्यो। कोठाभित्र अँध्यारो थियो। सानो टेबलमा मट्टीतेलको टुकी बलिरहेको थियो, जसको पहेँलो प्रकाशले भित्तामा हरिबहादुरको विशाल र जीर्ण छाया बनाइरहेको थियो। हरिबहादुर ओछ्यानमा देब्रे कोल्टो फेरेर सुतिरहेका थिए। उनी सुत्दा पनि आफ्नो देब्रे नाडीलाई दाहिने हत्केलाले छोपेर मुटुको नजिक राखेर सुतेका थिए, मानव कुनै पोथी चराले आफ्नो अन्तिम फुललाई गुडमा सुरक्षित राख्न खोजिरहेको छ। रमेशको मुटु जोडले धड्कियो। उसले आफ्नो हात बिस्तारै अगाडि बढायो। उसको लक्ष्य बुवाको नाडीमा बाँधिएको त्यो धातुको पट्टी फुकाल्नु मात्र थियो। उसले बिस्तारै हरिबहादुरको दाहिने हत्केला पन्साउन खोज्यो, तर जतिबेला उसको औँलाले घडीको चिसो फित्तालाई छोयो, हरिबहादुरको शरीरमा जुरुक्क कम्पन छुट्यो। उनले बिजुली चम्के जस्तै आँखा खोले र सिंहले आफ्नो शिकार समाते जस्तै रमेशको नाडी दह्रोसँग समाते। उनको अनुहारमा भयानक डर र पीडाको भाव थियो।
ए चोर चोर चोर, मेरो छोराको सास चोर!
हरिबहादुर चिच्याए।
उनको आवाजमा एउटा कारुणिक चित्कार थियो जसले मध्यरातको सन्नाटालाई चिराचिरा पारिदियो।
बुवा, म हो के, म रमेश हो भने।
रमेश अत्तालिँदै पछि हट्यो। हरिबहादुरले रमेशलाई चिन्न केही सेकेन्ड लाग्यो। बिस्तारै उनको पकड खुकुलो भयो, तर उनी ओछ्यानमै बसेर काप्न थाले। उनले घडीलाई आफ्नो छातीमा जोडले दबाए र रुँदै भने,
रमेश, तिमीले मेरो मुटु खोस्न खोज्दै थियौ। यो मेसिन रोक्यो भने मेरो छोराको सासै रोकिन्छ बाबु। यसलाई नकुदाइदेऊ, यसको समयलाई नचलाइदेऊ।
रमेशले आक्रोश र असहापनको आँसु बगाउँदै भन्यो,
बुवा, तपाईँ कुन संसारमा हुनुहुन्छ? यो धातुको टुक्राले मेरो सासमाथि नियन्त्रण गर्छ भन्ने कस्तो भ्रम हो यो? म तपाईँको छोरा तपाईँको अगाडि उभिएको छु त, जीवित छु। तपाईँ त यो मृत घडीलाई अझै पूजा गर्दै हुनुहुन्छ। म थाकिसकेँ बुवा, तपाईँको यो रोगले मलाई मानसिक रूपमा मारिसक्यो।
हरिबहादुरले भित्तातिर फर्केर घुँडामा टाउको राखे। कोठामा फेरि एउटा भारी मौनता छायो। भोलिपल्ट बिहान घाम त लाग्यो, तर घरको आँगनमा शीतको चिसोपन अझै बाँकी थियो। रमेशले आफ्नो कालो सुटकेस र ब्याग आँगनको तुलसीको मठ नजिकै बजारिदियो। उसको अनुहार रिसले रातो भएको थियो।
म जाँदैछु सरिता,
रमेशले श्रीमतीलाई भन्यो।
बुवा हामीसँग सहर जान तयार हुनुहुन्न? उहाँलाई यही भग्नावशेष घर र यो अन्धविश्वास र यो पुरानो घर नै प्यारो छ भने म कर गर्दिनँ। छोराको कर्तव्य निभाउन म गाउँ आएको थिएँ, तर म यहाँ चाहिँ मानसिक रोगीको कुरुवा बन्न सक्दिनँ।
सरिताले रमेशको हात समात्दै सम्झाउन खोजिन्।
बुवालाई यसरी छोडेर जानु समाधान होइन, अलिकति धैर्य राख्नुहोस् न। के धैर्य राख्नु हो सरिता?
रमेश चिच्यायो।
राति बुवा मलाई सास चोर भन्दै कराउनुहुन्छ। एउटा बिग्रेको घडीको लागि आफ्नो छोरालाई शत्रु ठान्नुहुन्छ। म आजै अहिले काठमाडौँ फर्किन्छु। जसलाई जे भन्नु छ भन्नुन्।
हरिबहादुर पिँढीको खम्बामा अडेस लागेर टोलाएर हेरिरहेका थिए। उनका सुकेको गालामा आँसुका पुराना डोबहरू प्रष्टै देखिन्थ्यो।
समयको पाङ्रा जतिसुकै तीव्र गतिमा घुमे पनि सत्य सधैँ नै स्थिर रहन्छ रमेश बाबु।
आँगनको काठको गेट खोल्दै रामदास काका भित्र छिरे। उनको हातमा सधैँ एउटा टेक्ने लट्ठी र काँधमा झुन्डिएको मैल परेको झोला थियो। रमेशले आवेगमा भन्यो,
काका, तपाईँले भन्नुहोस् त, मैले बुवाको भलाइको लागि के मात्र गरिनँ, तर उहाँ चाहिँ यो ढुङ्गे युगको सोचबाट बाहिर चाहिँ कहिले आउनुहुन्छ?
रामदासले गम्भीर हुँदै आफ्नो लट्ठी भुइँमा टेकाए र हरिबहादुरलाई हेरे, जसले आफ्नो नाडीको घडीलाई मजेत्रोले छोपिरहेको थियो। रामदासले रमेशलाई नजिकै बोलाए र भने,
बाबु, तिमीले जुन सोचलाई ढुङ्गे युग भन्दैछौ नि, त्यसैको जगमा तिम्रो यो बलियो शरीर उभिएको छ। हिँड चौतारीतिर। आज तिम्रो बुवाले 25 वर्षदेखि आफ्नो छातीभित्र दबाएर राखेको त्यो आगो म तिम्रै अगाडि खोल्छु।
दिउँसोको चर्को घाम बरपिपलको चौतारीका बाक्ला पातहरूले छेकेर जमिनमा बुट्टा जस्तै पारिरहेको थियो। हावा चल्दा पातहरूको सर्र सर्र आवाज कुनै पुरानो शोकगीत जस्तै सुनिन्थ्यो। रमेश र रामदास काका चौतारीको एउटा चिसो ढुङ्गामा बसे। रामदासले आफ्नो खल्तीबाट एउटा पुरानो रुमाल निकालेर आँखा पुछे र विगतको त्यो भयानक पाना पल्टाउन थाले।
बाबु रमेश, आजभन्दा ठिक 25 वर्ष पहिले, अर्थात् 2057 सालको असोज महिनाको कुरा हो। त्यो वर्ष गाउँमा कलेजो र पेटको एउटा यस्तो भयानक सरुवा रोग फैलियो जसले गाउँका घर घरमा लासहरू थुपारिदियो। ओखती मुलोको नाममा गाउँमा केही थिएन। त्यही महामारीमा तिम्रो आमा गङ्गा देवीले पनि 3 दिन छटपटाएर आफ्नो प्राणै त्यागिन्।
रमेशका मुटु एकपलका लागि रोकिए जस्तै भयो। उसले भन्यो,
मलाई आमा बितेको अलिअलि याद छ काका, तर त्यसपछि के भयो? त्यसपछि तिम्रो बुवाको बाँच्ने एउटै मात्र सुई तिमी नै थियौ बाबु।
रामदासको स्वर काप्यो।
गङ्गा बितेपछि हरिले तिमीलाई आफ्नो मुटुको टुक्रा जस्तै जोगाएर राख्यो। उनी गाविसको काम गर्दा पनि तिमीलाई आफ्नो सरकारी टेबलमा छेउमै राख्थे। तर नियतिले फेरि अर्को खेल खेल्यो। दसैँको नवमीको दिन थियो। गाउँमा मानिसहरू पूजाआजामा व्यस्त थिए। हरिबहादुर गाउँको एउटा ठुलो कागजपत्र मिलाउन कार्यकक्षमा व्यस्त थिए र तिमी त्यही चौतारीको छेउमा खेलिरहेका थियौ।
रामदासले लामो सुस्केर हाले।
साँझ पख अचानक गाउँमा हल्लाखल्ला भयो, सचिवको छोरा रमेश हरायो भनेर। गाउँलेहरूले जङ्गल, पहिरो गएका खोजहरू, खोलाका किनारहरू जताततै खोजे। पानी पनि एकदमै दर्किरहेको थियो। जङ्गलमा चितुवाको डर थियो। रात छिप्पिँदै गयो, तर तिम्रो कतै पनि पत्तो लागेन। सबैले माया मारिसकेका थिए, तर हरिको त सातो नै गइसकेको थियो। त्यो काल रात्रि सम्झिँदा अहिले पनि मेरो आँख सिरिङ्ग हुन्छ बाबु।
रामदासले आफ्नो कापिरहेको हात रमेशको काँधमा राखे।
सबै गाउँलेहरू थाकेर आफआफ्नो घर फर्किए। बाढी आएको खोला र पहिरोको बीचमा 5 वर्षको बच्चा जीवित रहने कसैलाई आशै थिएन। तर तिम्रो बुवा, उनी पागल जस्तै कराए। मेरो छोरा नफर्किकन म घर कसरी फर्किनु भन्दै उनी रित्तो हात एउटा सानो टर्चको भरमा त्यो घना र अँध्यारो काली लाग्दो जङ्गलतिर कुदे।
रामदासका आँखाहरू विगतको त्यो जङ्गलको अँध्यारोमा हराए जस्तै देखिए।
भोलिपल्टको साँझ पर्न लागेको थियो। हामी सबै चौतारीमा जम्मा भएर तिम्रो बुवाको बाटो हेरिरहेका थियौँ। अचानक जङ्गलको बाटो हुँदै एउटा आकृति देखा पर्यो। त्यो तिम्रो बुवा थिए। उनको शरीरभरिका लुगा च्यातिएका थिए। काँडाले कोरेर उनको अनुहार र हातबाट रगत बगिरहेको थियो। उनको दाहिने काँध मर्किएको थियो, तर उनको देब्रे हातले उनले तिमीलाई आफ्नो छातीमा यसरी टाँसेका थिए जसरी कुनै बहुमूल्य खजाना सुरक्षित राखिन्छ।
रमेशको आँखाबाट बलिन्द्र आँसु खस्न थाल्यो।
तिमी बेहोस थियौ। तिम्रो जिउ नै चिसो भइसकेको थियो। जब हरिले तिमीलाई त्यही चौतारीको ढुङ्गामा सुताए, उनले आफ्नो देब्रे हातको घडी हेरे। त्यहाँ ठ्याक्कै साँझको 5:15 गएको थियो। उनले रुँदै भनेका थिए, भगवान, मेरो छोराको सास फर्काइदेऊ। म मेरो बाँकी जीवन यही 5:15मै बिताउनेछु। पानी लिनको लागि भनेर हतारिँदै दौडिँदै क्रममा उनी त्यही ढुङ्गामा बजारिए र उनको हातको त्यो प्रिय HMT घडी ढुङ्गामा ठोकिएर फुट्यो। घडीको मेसिन त्यही 5:15मा ठ्याक्कै रोक्यो। तर अचम्मको कुरा, त्यही सेकेन्ड तिमीले लामो सास तान्यौ र आँखा पनि खोल्यौ।
रामदासले रमेशको हात समात्दै भने,
बाबु रमेश, तिम्रो बुवाको लागि यो घडी समय हेर्ने साधन मात्र होइन, यो त उनी र भगवानबीच भएको त्यो मूक सम्झौता हो जसले तिम्रो प्राण बचायो। उनी यो घडीको सुई चलाउन चाहँदैनन्, किनकि उनलाई डर छ कि यो सुई अगाडि बढ्यो भने तिम्रो जीवनको समय पनि सकिनेछ भनेर। उनको त्यो प्रेमलाई तिमीले कसरी मानसिक रोग भन्यौ बाबु?
रामदास काकाका शब्दहरू रमेशको मुटुमा सिधै काँडा जसरी बिजिए। उसलाई लाग्यो उसले सफ्टवेयरको जुन कृत्रिम संसारमा गौरव गरिरहेको थियो, त्यो बुवाको यो विशाल र निस्वार्थ प्रेमको अगाडि केवल एउटा धुलोको कण मात्र थियो। उसले विगत 25 वर्षदेखि आफ्नो बुवाले बोकेको त्यो भावनात्मक बोझ र मौन पीडाको गहिरालाई बल्ल महसुस गर्यो। ऊ चौतारीबाट उठेर दौडिँदै घरतिर लाग्यो। बाटोभरि उसका आँखाहरू आँसुले धमिलो भइरहेका थिए। घरको आँगनमा पुग्दा हरिबहादुर पिँढीमा घुँडामा टाउको राखेर रोइरहेका थिए। रमेश सिधै बुवाको अगाडि भुइँमा घुँडा टेकेर बस्यो। उसले आफ्नो बुवाका खस्रा, धुलो मैलो लागेका र बुढ्यौलीले कापिरहेका गोडा समात्यो र आफ्नो शिर त्यही बिसायो।
बुवा, मलाई सजाइदिनुहोस् बुवा।
रमेशको स्वर रोदनले धोत्रो भएको थियो।
म कति अभागी छोरा रहेछु जसले आफ्नो जीवनको मूल्य नै बुझ्न सकेन। म तपाईँलाई निको पार्न गाउँ आएको थिएँ, तर बिरामी त आफै पो रहेछु। मेरो सोच र मेरो अहङ्कार बिरामी रहेछ। मलाई माफ गरिदिनुहोस् बुवा।
हरिबहादुरले बिस्तारै टाउको उठाए। छोरालाई आफ्नो गोडामा रोइरहेको देखेपछि उनको बुढो छाती पग्लियो। उनले रमेशलाई कापिरहेका हातहरूले उठाए र आफ्नो छातीमा जोडेर अँगालो हाले। बाबु छोराको त्यो अँगालोमा वर्षौंपछिको अविश्वास, दूरी र पीडा आँसु बनेर बगे।
बाबु,
हरिबहादुरले रमेशको टाउको सुमसुमाउँदै भने,
मलाई तिम्रो सहरको ठुलो घर चाहिँदैन। मलाई त केवल मेरो प्यारो छोरा सधैँ सुरक्षित र सुखी रहोस् भन्ने मात्र चाहना हो। यो घडी मेरो तिमीप्रतिको आशा हो।
रमेशले बुवाको देब्रे नाडी समात्यो र त्यो बिग्रेको सिसा फुटेको HMT घडीलाई चुम्बन गर्यो।
बुवा, यो घडी अब कहिले मर्मत हुने छैन,
रमेशले मुस्कुराउँदै भन्यो,
किनकि यसले देखाउने 5:15को समय नै मेरो जीवनको सबैभन्दा सुन्दर र जीवित समय हो। म अब काठमाडौँको त्यो दौडधुपको समयमा मात्र बाँच्ने छैन। म हरेक वर्ष त्यो 5:15को समयमा तपाईँको साथमा यो चौतारीमा बस्न आउनेछु।
त्यस साँझ ठ्याक्कै 5:15 जाँदा सूर्य पहाडको ओझेलमा लुक्दै थियो। आकाशमा सिन्दुरी रङको लाली छाएको थियो। रमेश, सरिता र हरिबहादुर सँगै चौतारीमा बसे। पातहरूको सरसर आवाज अब कुनै शोकगीत जस्तो होइन, बरु एउटा नयाँ र सुमधुर पारिवारिक धुन जस्तै सुनिन थाल्यो। घडीको सुई चल्दैन थियो, तर उनीहरूको नयाँ र जीवन्तको सम्बन्धको समय भने सधैँका लागि अगाडि बढिसकेको थियो। धन्यवाद। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। अहिले भिडियोहरू एकदम कम आइरहेको छ, किन भन्दाखेरि फुल टाइम चाहिँ म अहिले कन्टेन्ट क्रिएसनमा दिन पाइरहेकै छैन। पहिला पहिला के थियो भन्दाखेरि जस्तो 2 वर्ष अगाडि चाहिँ मैले मेरो जागिर छोडेको थिएँ। जागिर छोडिसकेपछि मैले फुल टाइम चाहिँ मैले कन्टेन्ट क्रिएसनमै लागेको हो। मैले च्यानलहरू चाहिँ 4-5 वटै खोलेको छु खास भन्नुपर्दाखेरि। त्यसमध्ये 3टा च्यानल चाहिँ खास स्टोरी टेलिङमा नै छ र त्यसपछि अर्को चाहिँ कार्टुन एनिमेसनहरूमा पनि थियो। यस्तै यस्तै मैले पार्टहरूमा चाहिँ काम गरिरहेको थिएँ र मैले चाहिँ फुल टाइम चाहिँ कन्टेन्ट क्रिएसनमा दिने भइसकेपछि त्यही हिसाबको चाहिँ स्टोरीहरू पनि डेली आइरहेको थियो र मैले अरू अरू च्यानलमा पनि त्यही हिसाबले हालिरहेको हुन्थेँ। त्यो बाहेक पनि अरू च्यानलमा पनि मैले पार्टनरसिपमा काम गरिरहेको थिएँ। सबको आफ्नो परिवार छ, सबले आफ्नो परिवारको जिम्मेवारी लिएर बसेको हुन्छ र त्यसमध्ये म पनि पर्छु र मैले पनि आफ्नो परिवारलाई हेर्नुपर्छ र त्यही हिसाबले सबै कुरा म्यानेज भइरहेको थियो। धेरै नसके पनि एटलिस्ट मैले आफ्नो परिवारलाई हेरिरहेको थिएँ।
तर अहिले समय यस्तो भइदियो कि एक्कासी म्याक्सिमम् च्यानलहरू चाहिँ मेरो सबै डिमोनिटाइजै भइदियो, किनभने कतिपय कुराहरू एआई नै युज गर्नुपर्ने हुन्छ। अहिले समयअनुसार हामी अगाडि बढ्नै पर्ने हुन्थ्यो। हप्ता दिनभित्रमै दुईवटा च्यानल चाहिँ डिमोनिटाइजै भइदियो। र यसले फेरि के इफेक्ट गर्यो भन्दाखेरि चाहिँ जस्तो त्यो जबसम्म काम भइरहेको थियो डिमोनिटाइज सायद मेरो हिसाबले 20 देखि चाहिँ 25 तारिकसम्म चाहिँ को बिचमा भयो होला सायद होइन। युट्युबले के गर्छ भन्दाखेरि चाहिँ जब डिमोनिटाइज हुन्छ र त्यसपछि जब त्यो 20-25 दिन चाहिँ मेरो काम गरेको चाहिँ अलरेडी एड भइसकेको डलर थियो त्यो पनि होल्ड भइदिन्छ, मतलब त्यो पनि पेमेन्टै हुँदैन क्या। यस्तो यस्तो प्रब्लमहरू चाहिँ फेस गर्नुपर्ने भएपछि एउटा आफूले चाहिँ इन्कम गरिरहेको पार्टहरू चाहिँ कम्प्लिट डाउन भइदिन्छ। र त्यो भएपछि सबै कुरा खर्च गर्न र त्यसपछि सबै कुरा मेन्टेन गर्न चाहिँ भ्याउँदैन। र यस्तो भइसकेपछि एनी how आफूलाई त जसरी पनि म्यानेज गर्नुपर्छ, परिवार पाल्नुपर्छ। र त्यो हिसाबले मैले अरू अरू कामतिर पनि हात हालेँ, मतलब अब अरू अरू के छ पार्ट टाइम कामहरू अरू अरू मैले होइन त्यतिर हात हालिरहेको छु, त्यही गरिरहेको छु। र कुनै दिन म दिनभरि गायब नै हुन्छु अनि बेला बेलामा मात्र मैले चाहिँ अहिले कन्टेन्ट क्रिएसनमा चाहिँ फोकस गरिरहेको छु। यो केही समयलाई अब जबसम्म स्टेबल हुँदैन तबसम्म यस्तै यस्तै चल्नै पर्ने हुन्छ। सिधै कुरा यही हो कि जीवनमा सोचे जस्तो केही पनि हुँदैन र हुनुपर्छ भन्ने पनि छैन। यो जीवनमा भनेको आइरहेको छ यस्तो ट्विस्ट एन्ड टर्नहरू चाहिँ, जस हामी चाहिँ अगाडि बढिराख्नुपर्छ, हार मान्नुहुन्न, यस्तो कुरा भइरहेको छ तर हामी अगाडि बढिराख्नुपर्छ। तर केही समयपछि र केही सेटअपहरूपछि फेरि राम्रोसँग हामी फेस देखाएरै फेरि आउनेछौँ। तर अहिले चाहिँ जबसम्म त्यो हामी सबै सेटअप गर्दैनौँ तबसम्म चाहिँ यसरी नै थोरै थोरै ग्यापमा अथवा सकभर चाहिँ म 2 दिनमा नभए पछि म डेली पनि हालिहाल्छु केही समयपछि। तर अहिले चाहिँ हालसाल चाहिँ मलाई अरू काममा धेरै फोकस गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म यसमा एकदम कम एक्टिभ भइरहेको छु। यसलाई कुराहरू यस्तै हो, यो मेरो जस्ट पर्सनल कुरा थियो, सुनाउनु हुन्थ्यो कि हुन्थेन मलाई पनि थाहा भएन, तर मैले सुनाइदिएँ। कुरो यही हो। आशा गर्छु तपाईँलाई स्टोरी मन पर्यो होला र नेक्स्ट इन्ट्रेस्टिङ स्टोरीमा हामी फेरि भेट्नेछौँ। यति भन्दै अहिले बिदा हुन्छौँ। हस्त, बाई बाई, thank you.